हामी मान्छे जिन्दगीमा सबैले धेरै कुराहरू हैन गर्ने चाहन्छौँ, धेरै कुराहरू प्राप्त गर्न चाहन्छौँ। यद्यपि सत्य कुरा के हो भने ती कुराहरू सबै प्राप्ति हुँदैनन्, हामीले सोचेको कुराहरू हामीले प्राप्त गर्न सकिँदैन र खाले हामीमा एउटा निराशाहरू पनि आउँछ। त्यही तथ्यलाई मैले यो शब्दहरूमा चाहिँ अभिव्यक्त गर्न प्रयास गरेको थिएँ र शब्द दुई लाइन अगाडिको स्थायी मात्र भन्न चाहन्छु। नफर्कने गरी कहिले बग्दै गयो जिन्दगानी, नफर्कने गरी कहिले बग्दै गयो जिन्दगानी, नझुल्कने गरी कहिले डुब्दै गयो जिन्दगानी। यो छ। अनि दीप दाईसँगको सहकार्यको सन्दर्भमा चाहिँ वास्तवमा दीप दाई यस्तो गायककार हुनुहुन्छ, उहाँ पैसाको लागि काम गर्नुहुन्न, उहाँलाई मन पर्यो भने मात्रै त्यो सिर्जना, त्यो शब्द सङ्गीत मन पर्यो भने मात्रै गीत गाउने एउटा गायक, चुजी गायक होइन, असाध्यै राम्रो गायक हुनुहुन्छ।